तपाईँहरूले देख्नु भएको छ यस्तो भ्यू छैन भने मेरो भिडियो हेर्नुहोस्। हो कस्तो छोरा जन्मायो भनेर। यात्रा अगाडि बढिरहेछ। अब चाहिँ चिसो चिसो हुन थाल्यो।
चिसो
अब कति टाइम लाग्छ बन्दीपुर पुग्न थाहा छैन।
लगभग 20 मिनट।
राति पर्छ होला है पुग्दा।
तिमी साथ हुँदा बाटो आफै बोल्छ जस्तो लाग्छ, हर एक मोडमा प्रेम फुल्छ जस्तो लाग्छ। न दूरीले थकाउँछ न समयले रोक्छ, तिम्रो हात समाउँदा जीवन खुल्छ जस्तो लाग्छ।
यहाँबाट कति किलोमिटर होला?
राम्रो।
किलोमिटर त 8-10 किलोमिटर हो, तर उकालो हो। रोड चाहिँ पक्की नै हो रे।
यहाँ चाहिँ यस्तो पार्किङ गर्नुपर्ने रहेछ पैसा तिरेर। राम्रो राम्रो।
हामी बन्दीपुर पुग्दा चाहिँ राति नै भइसकेको थियो। अब हामी खाना खाएर सुत्छौँ अनि भोलि बिहान नै हामी सनराइज भ्यू हेर्नको लागि जान्छौँ।
हाम्रो यात्रा अघि बढिरहेको छ। ठाडै रहेछ उकालो।
त्यो बिना खानामै जाँदैछौँ साथीहरू भनेर होला।
साथीहरू नै हो।
माथि डाँडामा गयो भने यो राम्रो भ्यू आउँछ है कुहिरोको टपमा।
जाने त हो त।
त्यही त
थकै लाग्यो।
ल ल ओके।
जाउँ। कसरी आइरहेछ। वाउ, पुरै ढाकिरहेछ है अहिले त। दामी। जाउँ। हो नि, त्यही त, पुरै ढाकेर पुरै ढाकेछ त।
कस्तो नदी जस्तो देखिरहेको है।
Oh my God, दामी।
Very nice.
हामी पुग्नु पर्ने चाहिँ उता हो।
के मान्नु जानु हो नि त।
अनि यति भयो भइहाल्यो नि, यस्तो त हो त्यहाँ पनि।
त्यो माथि अझै डुब्छ जस्तो थियो।
ल सास फुलिसक्यो मेरो त, हिँड्दा हिँड्दै जाँदा जाँदै बन्दीपुर पुग्यो। हेर्नु त यहाँको भ्यू कस्तो राम्रो। तपाईँहरूले देख्नु भएको छ यस्तो भ्यू छैन भने मेरो भिडियो हेर्नुहोस्। आहा, कस्तो राम्रो। माथि हिँडेर आइसकेपछि शीतल भयो क्या। ल हेर्नु त।
सोरुवा हेर्ने, सोरुवा गाउँ छ नि एउटा, त्यसमा बनाउन हामी।
ल वाउ। ल टिकटक भइरहेछ है। ल अब हामी यहाँबाट स्मल ग्रेट वाल जाँदैछौँ। Small great wall of Nepal है।
Yes, great wall of Nepal.
जाउँ अब। चाइना त यस्तै हो, कहिले पाइलो टेकिन्छ कि
चाइनामा पनि जाउँला नि एकचोटि, जिन्दगी लामो छ
सम्झिने पानी छम्किने।
के हो।
यस्तो निट पैसो निट। त्यो पैसो कहिले हुन्न फेरि, गाह्रो छ नि त, पैसो चाहियो। हो सबै त्यो सबै त्यहाँ गाउँ छ होला, खेतहरू गाउँहरू।
ए
ए
म त हिँड्दै माथि डाँडा पुग्यो। ए तनहुँतिर पनि पर्छ होइन?
ल म त बन्दीपुरमा केही छैन, खालि त्यो घरहरू मात्रै सोचिरहेको थिएँ। यस्तो राम्रो ठाउँ रहेछ। मानुङकोट किन जानु पर्यो ल, यस्तो राम्रो भयो। घुम्न आएपछि टाइम चाहिँ लाग्छ कि फेरि, जति जति छिटो गरौँ भने नि टाइम लाग्छ। जाँदा जाँदै बन्दीपुर पुग्यो।
बिहानीको घाम जस्तै न्यानो हुनु तिमी, बिहानीको घाम जस्तै न्यानो हुनु तिमी, पहाड जस्तै अटल अनि सुन्दर हुनु तिमी। तिमीसँग गुनासो गरौँ कि आफै मन बुझाउँ, तिमीसँग गुनासो गरौँ कि आफै मन बुझाउँ, मैले सोचे जस्तै सपनाको राजकुमार हुनु तिमी। म बुझ्छु जिन्दगी सधैँ एक नासो हुँदैन, म बुझ्छु जिन्दगी सधैँ एक नासो हुँदैन, म आगो भन्दा पानी हुनु तिमी।
कहिले सुख कहिले दुःख होला जिन्दगीमा, कहिले सुख कहिले दुःख होला जिन्दगीमा, मेरो बलियो खम्बा बनी अडिनु तिमी। तिम्रो दुःख मेरो दुःख एउटै बनेको छ, तिम्रो दुःख मेरो दुःख एउटै बनेको छ। खुसी साट्ने दुःख बाँड्ने साथी हुनु तिमी, खुसी साट्ने दुःख बाँड्ने साथी हुनु तिमी। तिमीले सुधार्नु पर्ने एउटै कुरा छ, भन्छु ल। म रिसाउँदा उल्टै रिसाई किन बस्छौ, म रिसाउँदा उल्टै रिसाई किन बस्छौ? म नबोले पनि बुझ्ने अनि मलाई फकाउने साथी हुनु तिमी, म नबोले पनि बुझ्ने अनि मलाई फकाउने साथी हुनु तिमी।
बुटवलमा छौँ। अब यतातिर चाहिँ हाम्रो फोटो सेसन चलिरहेछ। क्यामराम्यान चाहिँ यता हेर्नुहोस्, क्यामराम्यान चाहिँ हाम्रो यता हुनुहुन्छ।
रोक्नु है, म पहिला देखाइहाल्छु।
अनि यता राम्रो भयो कि भएन भनेर उताबाट पर्मिसन पाइयो, ठिक छ भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ अब नेक्स्ट पोज। ल अब यो फेरि त्यहाँ कोरियोग्राफी भइरहेछ, यतातिर चाहिँ
ल छैन छैन,
पोज भइरहेछ। क्यामराम्यान चाहिँ यता हुनुहुन्छ। ल हेर्नुहोस्, ल तल कस्तो राम्रो, वाह भेरी नाइस बुटवल। हेर्नुहोस् क्यामराम्यान हाम्रो उहाँ पर्फेक्ट हुनुहुन्छ। उहाँले खासमा गर्नुपर्ने फोटोग्राफी हो, तर प्रोफेसन फरक परेछ हाम्रो म्याडमको।
हो हात उता देखाउनु, यतातिर, यता यता यता, हातै देखेन के।
त्यस्तो पोज। ल हेर्नुहोस् त कस्तो राम्रो, वाह भेरी नाइस भ्यू।
नेक्स्ट। तिम्रो नाम के होला? मानुङकोट जानु पर्दैन, यो पुरै क्लाउड हेर्ने हो भने त बन्दीपुर आए नै हुन्छ। हिमालहरू पनि छ, सनराइज त झनै राम्रोसँग देखिँदो रहेछ, एकदम बेस्ट लाग्यो मलाई। अब हामी फर्किँदैछौँ। एकदम यो डाँडोमा भएर सबै कुरा एकदम भिजिबिलिटी छ कि, क्लियर भिजिबिलिटी छ, राम्रो छ। यहाँ बन्दैछ भिडियो, पछि टिकटकमा हेर्नु होला। ल तल गएर एकदम धेरै चिसो भएको, अब हामी चिया खान्छौँ। किन खानु न, खानु न, के हुन्न, ल्याउ। ब्ल्याक टी हो, के हो नखानु चिया। ल यस्तो चर्तीकला कसले गर्छ?
मैले अब कसरी झरौँ?
हरे राम, खुट्टा देखेर लौ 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 भगवान, कम्प्लेन हान्नु पर्ने हो कस्तो छोरा जन्मायो भनेर। हेर ल ल, अब यो भिडियो मम्मीसँग पुगोस्। ल हेर, जाम तल जाम, लडिन्छ कि ख्याल ख्याल गर्दा गर्दै। बजार चाहिँ ऊ त्यहाँ छ, हामी त्यहीँबाट आएको हो, तल झर्दैछौँ। अनि उफ्रियो, ढिलो हिँडेपछि यस्तै हो, चकचक गर्न थालेपछि त ढिलो हुन्छ नै। ल फाइनल्ली हामी तल झरिसकेको छौँ। अब हामी त्यहाँ हामी बसेको ठाउँमा गएर ब्रेकफास्ट गर्छौँ, अनि त्यसपछि बजारतिर फोटोसुट गर्नु पर्ला अनि निस्किनु पर्ला। यहाँ चाहिँ यस्तो पार्किङ हुन्छ है, पार्किङ गर्ने ठाउँ यही नै हो। गाडी आयो भने चाहिँ कहाँ पार्किङ गर्छन् होला? कार सार लिएर आयो भने कहाँ पार्किङ गर्छन् होला कारहरू? के खाइदिउँ क्या एउटा
बाइक पार्किङ कता छ यहाँ?
सुन्तला है।
40, 100, 100।
महँगो
140 र 100को रेन्ज।
वहीँ पाउँछ काठमाडौँ।
कस्तो राम्रो
ए बुलेट बाइक ल भारी हुँदो रहेछ त, भारी हुँदो रहेछ।
बुलेटभन्दा कम छैन है।
त्यो बनाउन नै खत्रै बनाएको छ।
यो मेटालिक हो नि त, यो पनि राम्रो छ।
त्यो नै राम्रो छ। ल अब हामी हाम्रो फोटोसोटो भइसक्यो, यति नै हो। अनि भिडियो नि हामीले लिइसक्यौँ, धेरै नै लिइसक्यौँ। ऊ त्यहाँ फोटोसुट हुँदैछ, हामी चाहिँ उहाँ परसम्म पुगेर आयौँ एउटा फोटो खिचेर। अनि अब एकछिन फोटो खिचेर अनि त्यसपछि बिस्तारै निस्किँदा पनि हुन्छ, हतार त छैन, त्यही पनि अब सँगै निस्क्यौँ भनेर।
अब खासै घुम्ने ठाउँ छैन नि त, लगभग हामीले भ्याइसक्यौँ, बजार घुमिसक्यौँ, माथि सनराइज हेरिसक्यौँ, सबै हेरिसक्यौँ।
यति नै हो। बजार त यही नै हो, राम्रो छ बजार।
ल ल खिच जाऊ।
अब हामी एकछिन फोटो सेयर गरेर टाटा बाई बाई गर्दै निस्किन्छ।
टुर चाहिँ धेरै आउने रहेछ नि, टुर चाहिँ धेरै आउने रहेछ कि मान्छे।
हजुर।
बन्दीपुरबाट हामी काठमाडौँको लागि यात्रा तय गर्दैछौँ। ल हामी चाहिँ यहाँ के अरे कुन होमस्टे अरे यो, बन्दीपुर बिन्दवासिनी होमस्टेमा बस्यौँ।
वृन्दवासिनी।
यहाँ जस रमाइलो रहेछ, माथि डाँडामा एकदम राम्रो सनराइज देखिँदो रहेछ। अनि त्यो बादल पुरै हामी बादलको माथि छौँ जस्तो त्यस्तो टाइपको फिल हुँदो रहेछ, बादल देखिँदो रहेछ। आउँदाखेरि चाहिँ अलिकति हामी त्यति राम्रो यात्रा भएन, सुरुमै ब्याड लक लाग्यो।
अनि
अनि त्यसपछिको यात्रा चाहिँ अब जे होस् हाम्रो सब ठिक छ, एकदम फ्रुटफुल भयो भनौँ।
फाइनल्ली अब हामी बन्दीपुरबाट निस्किसकेको छौँ। झोला बोकेर, हेलमेट बोकेर। म त भरिया नै हो। यहाँ तल झऱ्यो।
के छ अरे? के अरे?
भरिया बोकेर हामीले त्यहाँ पार्किङ गरेको ठाउँबाट बाइक निकालेपछि हाम्रो यात्रा अब
सेलुलर डाटा अफ त्यहाँ भएको छ।
काठमाडौँतिर लाग्छ र हाम्रो भिडियो पनि अब यतै समाप्त हुन्छ। हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। ल बाई बाई, राम्रोसँग जानु है।
फेरि भेटौँला छिटै।
फेरि भेटौँला। ल जाउँ।